नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा केही नेपाली हताहत भएको हुन सक्ने सरकारको भनाई। 17 नेपाली मध्ये 2 सकुशल, 3 जना घाइते उपचाररत, बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको उल्लेख। परराष्ट्र मन्त्री एनपी साउद र नेपालका लागि इजरायली राजदूत हनान गोडर बीच भेटवार्ता। इजरायलमा हमासले गरेको आक्रमणपछिका अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेको नेपालीको उपचार र उद्धारबारे चासो। इजरायलमा हमासले गरेको आक्रमणपछि त्यहाँ रहेका नेपालीहरूका स्थिति जानकारी लिन सरकारले बनायो मन्त्री एनपी साउदको नेतृत्वमा समन्वय संयन्त्र। इजरायलमा 4500 नेपालीहरू केयर गिभरको रूपमा र 265 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क। इजरायलमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फर्काउन सरकारसँग कांग्रेसको माग। केही नेपाली घाइते भएको र केही बन्धक बनाइएको भन्दै नेपालीहरूलाई तत्काल सुरक्षित स्थानमा पुर्याउन माग गर्दै आक्रमणको भर्त्सना। इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री प्रचण्डले तदारुकताका साथ पहल लिनुपर्ने एमाले प्रमुख सचेतक पदम गिरीको माग। विज्ञप्ति मात्रै जारी गरेर नपुग्ने भन्दै प्रधानमन्त्री स्वयंले समकक्षीसँग टेलिफोन संवाद गरी नेपालीको जीवन रक्षाका लागि पहल लिनुपर्ने माग। इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित राख्न र स्वदेश फर्काउन बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको सरकारलाई आग्रह। इजरायलमाथि हमासले गरेको हमलाको पार्टीद्वारा भर्त्सना, घाइते भएकाहरूको उपचार गर्न दूतावासलाई आग्रह। विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत। विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुला। 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्ने। संघीयता विरोधी नभएको भन्दै विद्यालय शिक्षा विधेयकको शिक्षा मन्त्री अशोक राईले गरे बचाउ। माध्यमिक शिक्षा स्थानीय तहलाई दिनुपर्छ भनिरहँदा अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार भएको पनि नबिर्सन आग्रह। बजेटमा तोकिएको समयसीमाभित्र कामै गर्न नसकेको भन्दै रासपा सांसद डाक्टर स्वर्णिम वाग्लेले गरे सरकारको आलोचना। राष्ट्र ब्याङ्कले भने मुलुकको अर्थतन्त्रमा राहत दिने खालका नीतिहरू ल्याएको भन्दै स्वागत। जिल्ला प्रशासनले चाहेमा सामाजिक सञ्जालको प्रयोगलाई निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने रासपा सांसद धवल शमशेर जबराको माग। व्यवस्था केही दिनका लागि मात्रै हुने स्पष्टोक्ति। राष्ट्रपतिले मन्त्री परिषदको र मन्त्री परिषदले पार्टीको निर्णय मान्नुपर्ने अवस्था रहेको भन्दै मुलुकमा सबैको साझा राजा चाहिएको धारणा। सेवा क्षेत्रमा सरकारले ढुलमुले नीति र निषेधको नीति अवलम्बन गरेका कारण व्यवसायमा आतंक सिर्जना भएको कांग्रेस सांसद श्याम घिमिरेको भनाई। हरेक ठाउँमा सरकारी सिन्डिकेट लागू गरिएको आरोप। हत्या प्रकरणमा संलग्न रिगल भनिने योगराज ढकाललाई आममाफी दिने सरकारको निर्णयप्रति एकीकृत समाजवादी उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको आपत्ति। व्यक्ति हत्या जस्तो अपराध कर्ममा संलग्नलाई आममाफी दिने सरकारको निर्णयले धेरै नेपाली जनताको मन रोएको टिप्पणी। सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080लाई परिमार्जन गर्नुपर्ने कांग्रेस प्रमुख सचेतक रमेश लेखकको भनाई। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र वैदेशिक लगानी बढाउने काममा पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकतामा जोड। सरकारले संसदमा प्रस्तुत गरेको विद्युत विधेयक कतैबाट प्रेरित भएर ड्राफ्ट भएको एमाले सांसद गोकर्ण विष्टको आशंका। कुनै समयमा गरिएको सम्झौता र शर्तहरूलाई प्राथमिकतामा राखेर ड्राफ्ट गरिएको र विधेयकले नेपालको राष्ट्रिय हितलाई आँखा चिम्लिएको टिप्पणी। जनतालाई संघीय व्यवस्था मान्य नभएको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। जनताले नेपालमा एकात्मक प्रणालीको विकल्प संघात्मक प्रणाली हुन नसक्ने कुरा महसुस गरिसकेको दावी। संघीयताले गरी नखाएको टिप्पणी। वैदेशिक रोजगारीका लागि मलेसिया जाँदा बायोमेट्रिक गर्नुपर्ने व्यवस्था हटाउन जनमत पार्टीका सांसद अब्दुल खानको माग। बायोमेट्रिक गर्दा कम्तीमा प्रति व्यक्ति 9,800 खर्च हुने गरेको भन्दै बायोमेट्रिक आवश्यक नभएको धारणा। करारमा कार्यरत वीर अस्पतालका 230 स्वास्थ्यकर्मीहरूलाई हटाउने सरकारको निर्णयप्रति एमाले सांसद विद्या भट्टराईको आपत्ति। निर्णय फिर्ता लिन पनि सरकारसँग आग्रह। नागरिकलाई निजी स्वास्थ्य संस्थामा जान बाध्य नपार्न अनुरोध। प्रतिनिधि सभामा प्रस्तुत विद्युत विधेयक 2080ले नेपाली लगानीकर्तालाई 100 मेगावाटमा खुम्च्याउन खोजेको भनी सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाली लगानीकर्ताहरूको क्षमता बढेको उल्लेख। चीनले अघि सारेको बीआरआई परियोजनालाई समयबद्ध कार्यतालिका बनाएर कार्यान्वयन प्रक्रिया अघि बढाउने प्रधानमन्त्री प्रचण्डको भनाई। बीआरआईको वित्तीय लगानी मोडलको विषयमा अझै मसिनो ढंगले छलफल गर्ने र चीनले त्यसका केही नीतिमा परिवर्तन गर्नु आवश्यक रहेको तर्क। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा बेलायतका सेना प्रमुख जनरल सर प्याट्रिक स्यान्डर्सको निमन्त्रणामा बेलायत प्रस्थान। प्रधान सेनापतिको अनुपस्थितिमा बलाधिकृत रथी सरोज प्रताप राणाले प्रधान सेनापतिको कार्यभार सम्हाल्ने। प्रधान सेनापति असोज 27 गते स्वदेश फर्कने।
अहिलेको व्यवस्थामा जुनसुकै दलको सरकार बने पनि जनताको पक्षमा काम गर्न नसक्ने एकीकृत समाजवादी नेता झलनाथ खनालको तर्क। पुँजीवादी व्यवस्थाले आम नागरिकलाई भन्दा बिचौलिया, दलाल तथा पुँजीवादीलाई मात्र संरक्षण गरेको आरोप। एमाले सुदूरपश्चिम प्रदेश कमिटिको प्रथम अधिवेशन आइतबारदेखि सुरु। प्रदेशभरबाट 675 प्रतिनिधि छनौट। एमाले उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनबाट अध्यक्षमा प्रेम पराजुली सहित सबै पदाधिकारी सर्वसम्मत चयन। विद्युतीय सिगरेट भ्यापमा लुकाएर गरेको सुन तस्करीमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने सीआईबीको निष्कर्ष। महराका छोरा राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस। नेपाल समाजवादी विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई शिक्षा ऐनमा शिक्षामा निजीकरण र व्यापारीकरण अन्त्य सुनिश्चितताको माग गर्दै बानेश्वरमा उभिए। बिहान 11:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म उभिएर प्रदर्शन। नेपालगञ्जको जनजीवन सामान्य बन्दै उपमहानगरपालिकामा दिउँसोको समयमा जारी निषेधाज्ञा र रातिको कर्फ्यू खुकुलो बनाइयो। निषेधाज्ञा र कर्फ्यूको समयावधि कम गरिएसँगै विद्यालय र कलेज तथा बजारमा पनि केही पसल खुले। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान आईओईले स्नातक तहका लागि तोकियो नयाँ शुल्क। संस्थानले 4,90,000 रुपैयाँ शुल्क तोकियो। कार्तिक 14 देखि प्रवेश परीक्षा सञ्चालन गर्ने गरी सूचना जारी। हुम्लाको मध्यभागमा रहेको सर्केगाड गाउँपालिकाको कर्णाली नदी पार गर्दा तुइन तान्ने डोरी चुडिँदा मुगुका 38 वर्षीय मकर सिंह नेपाली कर्णाली नदीमा खसेर बेपत्ता। सडक निर्माण गर्न मुगुबाट आएका नेपाली काम सकेर वासस्थानतिर जाने क्रममा तुइनबाट खसे। यस वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले करिब 300 जनाको उद्धार गर्ने, मेचीदेखि महाकालीसम्म 46 जिल्लालाई लक्षित गरी विशेष अभियान सञ्चालन गर्ने तयारी। अबको 3-4 दिनसम्म नै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी क्षेत्रको पूर्वी क्षेत्रमा मनसुनी प्रणाली रहने। आज कोशी, बागमती र गण्डकीका केही तथा मधेस र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। पहिरोका कारण पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड ठप्प। पहिरो हटाउने काम जारी। सुक्खा पहिरो झरिरहेकाले हटाउन समस्या भइरहेको प्रहरीको भनाई। राजमार्ग अवरुद्ध हुँदा सयौं गाडी रोकिए। करिब 24 घण्टादेखि थुनिएको कास्कीको अन्नपूर्ण गाउँपालिकाको किमरोङ खोलाको पानी बग्न थाल्यो। लामो समयदेखि थुनिएको खोलाको पानीले गर्दा मोदी खोलाको बहाव बढेको स्थानीयको भनाई। पानी बग्न थालेकाले तत्काललाई ठूलो क्षति टर्यो। चीनको तिब्बतमा रहेको सिसापाङमा हिमालमा गएको हिम पहिरोमा परेर नेपाली आरोही मिङमार शेर्पा र एक अमेरिकी महिला आरोहीको मृत्यु। नेपालका विश्व कीर्तिमानी आरोही तेन्जिन लामा र एक अमेरिकी महिला आरोही बेपत्ता। प्रसाद दुई फिल्मका निर्माता बीचको लेनदेन विवाद चुलिँदा डिजिटल अधिकार खरिद गर्ने कम्पनी OSR सञ्चालक ओम अग्रवाल पक्राउ। अग्रवाल 4 दिनका लागि हिरासतमा। निर्देशक सुदर्शन थापा र सम्पादक मिलन श्रेष्ठ विरुद्ध पनि पक्राउ पुर्जी जारी। काठमाडौँ महानगरपालिकाले वर्षेनी 15,000 जनालाई सिपमूलक तालिम दिने, यीमध्ये 5,000लाई रोजगारी दिने योजना सार्वजनिक। बेरोजगार समस्यालाई 3 वर्षभित्र समाधान गर्ने गरी रोजगारी तथा आय वृद्धि योजना बनाइएको उल्लेख। काठमाडौँ महानगरले चालु आर्थिक वर्षमा 2 अर्ब 15 करोड रुपैयाँको लागतमा पैदल मार्गको मर्मत तथा सुधार गर्ने सबैजसो सडक खण्डको लागत अनुमान तयार भइसकेको र केही क्षेत्रमा सम्झौता भई काम पनि सुरु। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा मधेसका पूर्व अर्थमन्त्री र सचिवसहित 7 जना विरुद्ध मुद्दा दायर। झण्डै 18 करोड बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप। सडक बत्तीका लागि विद्युत प्रयोग गरी महसुल नबुझाउने 6 महानगरपालिका सहित 332 स्थानीय सरकारलाई 45 दिनभित्र 6 अर्बभन्दा बढी बाँकी महसुल बुझाउन विद्युत प्राधिकरणको ताकेता। तोकिएको समयमा बक्यौता महसुल नबुझाए कारवाही गरिने। सहुलियत पसलले बजारको अनियन्त्रित मूल्यवृद्धि नियन्त्रण गर्ने उद्योग मन्त्री रमेश रिजालको दावी। सहुलियत पसलबाट धेरैभन्दा धेरै लाभ लिन पनि उपभोक्तालाई आग्रह। सहुलियत पसललाई सधैँ सञ्चालन गर्ने वातावरण बनाइनु पर्नेमा जोड। दशैं, तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै आइतबारदेखि काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सञ्चालन। 42 जिल्लाका 48 स्थानमा सञ्चालन गरिएको सुपथ मूल्य पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन हुने। केही दिनदेखि परेको वर्षाले पूर्वी चितवन र भरतपुरका विभिन्न क्षेत्रमा लगाएको धानबालीमा क्षति। धान थन्क्याउने समयमा पानी पर्दा 2% हाराहारीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र चितवनको जानकारी। छापापाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,07,600 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1330 रुपियाँमा कारोबार।
आफ्नो खातामा रकम नभई चेक काट्नेलाई 2 वर्षसम्म कैद सजाय गर्न सकिने प्रस्ताव अब प्रस्तावित विधेयक पारित भएमा बिगो रकमको 5% बराबर जरिवाना र 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने। दशैंका लागि नयाँ नोट सटही असोज 29 गतेदेखि हुने। यस वर्ष पनि प्रति व्यक्ति 18,500 रुपैयाँका दरले सटही सुविधा राष्ट्र ब्याङ्कको मुख्य कार्यालय, प्रादेशिक कार्यालय र ब्याङ्क तथा वित्तीय संस्था मार्फत पाइने। राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा 15 करोडको सीमा बनाए पनि सेयर बजारमा भने नकारात्मक प्रभाव। नेप्से आज 35.67 अङ्कले गिरावट आउँदा 1921.24को बिन्दुमा बन्द। 1 अर्ब 80 करोड 17 लाख 66 हजारको सेयर खरिद बिक्री। चीनको हाङजाउमा जारी 45 देश सहभागी 19औं एसियाली खेलकुद प्रतियोगिताको आज समापन। 201 स्वर्णसहित चीनको कीर्तिमान, 1 रजत र 1 कांस्य जितेको नेपाल 33औं स्थानमा। अफगानिस्तानका भूकम्प पीडितलाई सहयोग गर्ने क्रिकेटर राशिद खानको घोषणा। राशिद खानले प्रभावित मानिसहरूको सहयोगका लागि आईसीसी एक दिवसीय क्रिकेट विश्वकपबाट आफूले पाउने म्याच फी दिने उल्लेख। इङ्ग्लिस प्रिमियर लिगमा आज उपाधि दावेदार दुई टोली आर्सनल र म्यान्चेस्टर सिटी भिड्दै खेल नेपाली समयअनुसार बेलुका 9:15 बजेबाट सुरु हुँदै दुई टोलीमा जसले जिते पनि अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने, बराबरी भएमा यथास्थानमा रहने। अफगानिस्तानमा 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी 2000 बढीको मृत्यु भएको तालिबानी नेताको दावी। 9000 बढी घाइते, खोज र उद्धार कार्य जारी रहेकाले मृतक र घाइतेहरूको संख्या अझै बढ्ने। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणको विश्वव्यापी रूपमा निन्दा। हमलाको विषयमा छलफल गर्न संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान। युद्ध रोक्न विश्वका नेताहरूलाई ठोस कदम चाल्न अपील। र इरानी पत्रकार तथा मानव अधिकार कर्मी नर्गिस मोहम्मदीले नोबेल शान्ति पुरस्कार पाउने घोषणापछि इरानी सञ्चार माध्यमद्वारा नर्गिसको आलोचना। मोहम्मदीलाई आतंकवादी समूहसँग मिलेर काम गरेको र इरान विरोधी गतिविधिमा संलग्न भएको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।